हजुर दर्शक नमस्ते, दर्शक नमस्ते। सुन्दर सुदूरपश्चिम देउडा समाजमा आज धेरै दिनपछि उपस्थित भएको छु। साथैमा पुरा सुन्दर सुदूरपश्चिमको नौवै जिल्लाको यो ग्रुपमा रहनुभएको सम्पूर्णलाई एकदमै दर्शक नमस्ते भन्न चाहन्छु। र काली रात्रिमा हल्का भला सुकालीको साथमा हजुरहरूको माझमा उपस्थित भएको छु। आउनुहोला हल्का केही समय निकालेर।
कोयली बासनमा, साथी सङ्गी हाँसनमा, एक्लै रुनी है, पागल हुने झै, पागल हुने झै। कोयली बासनमा।
शङ्कर शर्मा सर, हजुर दर्शक नमस्ते। निरज प्यासे सर, हाई भन्नुभएको छ। हजुर सर, दर्शक नमस्ते है। शिशिर खाती सर नमस्कार भन्नुभएको छ। हजुर सर, दर्शक नमस्कार है।
दया चेतानी पालाको अन्तिम टिको लाया, घनघोर बादलमाथि जेठ विमान आया।
शङ्कर शर्मा सर नमस्कार हजुर भन्नुभएको छ। अनि कताबाट हो सर भन्नुभएको छ। हजुर म चाहिँ पुना महाराष्ट्र इन्डियादेखि भन्नु पऱ्यो है। नाइस सङ हजुर भन्नुभएको छ। हजुर धन्यवाद है हजुरलाई एकदमै। सेरो बुढा सर, यति बेला कल नगर्नु न है, किन भन्दाखेरि हजुरले कल गर्दा यहाँ मेरो लाइन काटेर आएको छ। मलाई यसो यति बेला कल नगरिदिनु होला। म फेरि केही छिनपछि हजुरलाई गर्छु कल होइन, उता पर्सनलबाट। अहिले चाहिँ कल नगर्नु होला। कल मी भन्नुभएको छ पवन खड्का सर। हजुर सर गर्छु है एकैछिनमा। कताबाट हो बिन्दासजी भन्नुभएको छ होइन, निरज प्यासे छेत्रीजी। सर म चाहिँ पुना महाराष्ट्र इन्डियादेखि भन्नु पऱ्यो है। बम्बई तले पुना नोकरी गर्दैछु मैले, बम्बई तले पुना मेरो माया राखिराख्या। अब त्यो हजुरले जे जोडे नै हुन्छ। नाइस भन्नुभएको छ होइन सेरु मेहत सरले। लास्टै क्विट म भन्नुभएको छ। नाइस सङ भन्नुभएको छ, धन्यवाद सर है। पदम बिष्ट हाई भन्नुभएको छ। हजुर सर दर्शक नमस्ते है। सेरु मेहत भेरी नाइस भन्नुभएको छ। एकचोटि हजुर गाउनुहोस् न भन्नुभएको छ होइन शिशिर खातीले। अब सर मलाई त खासै त्यति गाउन आउँदैन होइन। अब अहिलेसम्म मैले जति पनि लाइभमा आएको मैले त्यति गाउन आउँदैन होइन, गाएको पनि छैन। हल्का साथीहरूसँग भला सुकालीको लागि लाइभमा आउँछु होइन कहिलेकाहीँ। पुष्कर लाबागेसँग कल मी भन्नुभएको छ। हजुर सर एकदमै कल गर्ने नै छु हजुरलाई।
घर आया सब परदेशी, पागल हुने है मेरा सिना बिस्तारामा।
पवन खड्का सरले सबभन्दा पहिला मलाई कल रिक्वेस्ट पठाएको थियो, उहाँलाई कल गर्न चाहन्छु एकपटक।
आफ्ना आफ्ना बाबासित सम्झना जत गोरा।
प्रकाश शाह ठकुरी, हजुर नमस्ते सर भन्नुभएको छ। हजुर सर दर्शक नमस्ते है। निरज प्यासे छेत्री, भोल्युम कम गरौँ, भोल्युम कम गर भन्नुभएको छ होइन उहाँले। हजुर सर, ल भोल्युम चाहिँ कम गरिदिएँ मैले होइन।
सायद उहाँले मेरो भोइस सुनिरहेको छैन होला। म चाहिँ पुना महाराष्ट्रदेखि भन्नु चाहे पर्यो सर होइन, इन्डियाको नाम सुनेकै होला। पुष्कर अभागे साउन्ड सर, उहाँलाई कल गर्न चाहन्छु। खोइ कलै भइरहेको छैन, के हो यसका बाजेको पारा है, थाहा नै भएन। बोहरा दिल बोहरा सरले मलाई रिक्वेस्ट पठाएको छ। म जी करण विष्ट सर पुनाबाट रहेछ, फेसबुकको नाम बदलिदिया रहेछ भन्नुभएछ। अस्ति नै अब फेसबुक मन्त्री बिन्दास रावल लेखेको थिएँ होइन, अब कहाँ त्यो मन्त्री लेख्नु भनेर अब हटाइदिएँ होइन, त्यही भएर जो नाम छ त्यही नाम हो। कल गर्नु नि हजुर भन्नुभएछ दिल बोहरा सरले। सर हजुरलाई म कल गर्छु एकैछिन, ल मैले यताबाट रिक्वेस्ट गरिदिएँ, हजुरलाई एक्सेप्ट गर्नु। मलाई अति मिठो मनपर्ने गाना हो सर, भानुभक्त दाईको गीत। सेम मेरो पनि त्यस्तै हो सर, प्रकाश। हजुर सर, दिल बोहरा सर, हजुर दर्शन नमस्ते है। हेलो हजुर, मेरो आवाज आइरहेको छैन? हेलो।
हजुर हजुर नमस्कार।
नमस्ते सर, नमस्ते है। कहाँदेखि बोल्दै हुनुहुन्छ?
सुन्ने
हजुर सर।
घरमै।
ए अहिले कता हुनुहुन्छ?
सुन्या छैन?
हजुरको आवाज काटेर आइरहेछ कि।
ए अलि नेट स्लो होला है त, अलि फोन पनि आएछ, मेसेज पनि आएछ, अलि त्यही भएर होला।
ए मेरो पनि त्यस्तै छ, नेट स्लो छ हल्का, अनि त्यही भएर मेरो पनि सायद भोइस काटेर आउँदो होला लाग्छ मलाई। अनि कताबाट हुनुहुन्छ अहिले सर?
म यो बझाङदेखि हो सर।
बझाङदेखि। ए म माथि अछामदेखि हो सर होइन।
ए अछाम हो?
हजुर, अछाम माथि खप्तडदेखि हो, खप्तड गाविस पर्छ होइन।
हजुर हजुर।
अनि अहिले चाहिँ पुना महाराष्ट्र इन्डियामा छु होइन।
हजुर हजुर।
एउटा देउडा रन्काइदेऊ बिन्दासजी भन्नुभएको छ होइन, निरज प्यासे छेत्रीज्यूले। अब मलाई त खासै आउँदैन होइन देउडा, अब खासै मन त देउडै पर्छ तर आउँदा त अब गाना चाहिँ आउँदैन भन्नु पऱ्यो है।
अनि के छ नयाँ नौलो खबर?
बस एकदमै भन्नु पर्यो होइन। अब ग्रुपमा म खासै आउँदैन होइन, अब ग्रुपमा आज सायद तेस्रो चान्स आयो होला। अब एक वर्ष भइसक्यो ग्रुपमा जोइन भयो, तर ग्रुपमा खासै आउँदैन लाइभमा, अब आफ्नो पर्सनल आइडीमै आउँछु। आज यसो धेरै दिनपछि फेरि लाइभमा ग्रुपमा आउँदै भनेर आएको साथीहरूसँग, आफ्नो सुदूरपश्चिमका साथीहरूसँग भला सुगालीको लागि।
हजुर हजुर।
कलमी सर हामीलाई पनि
अनि नयाँ नौलो के छ सुनाउनु?
बास एकदमै नयाँ नौलो केही पनि छैन सर। अब नयाँ साल राम्रै नै छ भन्नु पर्यो होइन। अब यहाँ त कोठीमा काम हो, घरमा 24 घन्टाभित्र रहने हो।
ए हो।
हजुर हजुर।
ए
हिक्मत साउन्ड सर मलाई कल गर्नुपर्छ, कल भन्नुभएको छ उहाँले। सर कल गर्छु एकछिनपछि हजुरलाई होइन। अब मलाई गाउन त चाहिँ आउँदैन अब होइन, गाना चाहिँ अब किन भन्दाखेरि अब खासै नेपाली गाना मनपर्छ तर आउँदैन क्या गाउनको लागि साथ भन्दाखेरिमा। अनि अहिले चाहिँ कताबाट हो सर, गाउँमै हो कि इन्डिया कहीँ बाहिर देश हो?
म त चैनपुरतिर छु, यसै घरतिरै भन्नु पर्यो।
ए, के आर्मीमा हुनुहुन्छ कि? उहाँको यसो नेटवर्क प्रब्लम आयो जस्तो लाग्यो, तैपनि खुसी लाग्यो उहाँले आफ्नो परिचय दिनुभयो। बझाङदेखि आउनुभएको थियो उहाँ सर। कलमी सर निकै छौ के, हामीलाई पनि पालो दिनु भन्नु सर भन्नुभएको छ। हिक्मत साउन्ड सर, एकदमै सर हजुरलाई पालो दिन्छु। हिक्मत साउन्ड सर, ल हजुरको पालो है। हिक्मत साउन्ड सर, मेरो त सो गराएको छैन, खोइ किन है। यहाँबाट कनेक्टिङ भइरहेको छ, सायद मेरो नेटवर्कको कमजोरीको कारणले हो कि के है। खोइ उहाँलाई सरी हिक्मत सर, के भयो, मेरो नेटवर्क स्लो छ कि के हो है। कमल साउन्ड कता हो दादा आजभोलि भन्नुभएको छ। म चाहिँ पुनः महाराष्ट्रमै छु भाइ होइन, आजभोलि अब यतै छु भन्नु पर्यो। निरज प्यासी सर, उहाँलाई कल गर्न चाहन्छु, यदि फुर्सद छ भने कल रिसिभ गरिदिनु होला भन्ने आशा छ। वीरेन्द्र बोहरा हेलो हाई भन्नुभएको छ। हजुर सर, हेलो हाई, दर्शन नमस्ते है, एक छड्के सलाम पनि भन्न चाहन्छु। खै के भयो यसका बाजेको है, थाहा नै भएन। फुल राम्रो गुलाबको हुन्छ बासना बासना कि केउडा एकै फेर गाइहाल हजुर सुदूरका देउडा शिशिर खाती भन्नुभएको छ। पानी नभई रोपिँदैन, पानी नभई रोपिँदैन घुँघरकोटको सेरो सर्वप्रथम शिशिर सर चाहिँ दर्शनै छ मेरो, दर्शनै छ मेरो भन्नु पर्यो होइन। अब गीत चाहिँ आउँदैन होइन सर खासै, तैपनि हल्का भला खुसालीको लागि लाइभमा आएको अवस्था भन्न चाहन्छु। लालबहादुर थापा हाई भन्नुभएको छ। हजुर सर दर्शन नमस्ते है, नमस्कार सर भन्नुभएको छ। एकदमै हजुरलाई पनि दर्शन नमस्कार। अनि यतिखेरको बसाइ कल चाहिँ कसैलाई पनि भएको छैन, खै के पारा भयो है यसका बाजेको थाहा नै भएन। धोइदिने कोही छैन टोपी मैलै धोती मैलै धोइदिने
नमस्ते दादा।
कोही छैन। हजुर कमल साउन्ड भाइ, दर्शन नमस्ते है।
नमस्ते नमस्ते। के छ दादा?
हेलो, मेरो आवाज आइरहेको? एकदमै आरामै छ हजुरहरूको माया ममताले भन्नु पर्यो है।
ए हजुर, ल त ल, फेरि अब यसो हजुरको तर्फबाट सुरु गरौँ कि त देउडा भनेको।
मैले त सुरु गर्दै थिएँ, हल्का सुरु गर्दै हजुरले फोन गर्नुभयो, त्यही भएर मेरो आउँदैन होइन खासै त देउडा त, अब तैपनि हल्का एक ठेको टुप्पाको भनिदिन्छु।
हजुर हजुर दादा।
धोइदिने कोही छैन टोपी मैलै धोती मैलै धोइदिने कोही छैन, रुइदिन्या कोही छैन, पराई देश मरन्याको रुइदिन्या कोही छैन। अब खासै त आउँदैन, तैपनि हल्का ट्राई गरेको के सर।
गर्नै पर्छ दादा, के गर्ने, यस्तै हो परदेशको जिन्दगी भन्नुपर्छ। म पनि अब यतैतिरै छु भन्नुपर्छ, बम्बईतिरै छु फिलहाल त होइन।
ए त्यसो भए म हल्का बम्बई तली पुना के।
ए त्यही त, म पनि यता आफ्नो पार्लामा छु भन्नुपर्छ।
ए म अनि बम्बई सेन्टरमा त एक वर्ष बसेको हो।
ए हजुर होइन, म पनि अब यतैतिर भाडामा रुम लगाएर एक्लै छु, रुममा एक्लै टाइम पास गरिरहन्छु। अब यस्तै हजुरहरू भेट्यो भनेपछि यसो कहिलेकाहीँ टाइम पास गर्ने मन लाग्छ, अरू केही होइन।
हजुर हजुर, एकदम गर्नुपर्छ। अनि हल्का केही न केही सुनाइल त सुन्दरका केही न केही झल्को त।
मलाई त दादा धेरै जस्तो सुन्ने मन लाग्छ, फेरि गाउन चाहिँ त्यति खासै केही पनि आउँदैन है।
त्यस्तै मेरै जस्तो क्या, मलाई पनि त्यस्तै अरूले गाएको चाहिँ सुन्ने मन लाग्छ, आफूले चाहिँ गाउन आउँदैन होइन। त्यही भएर म प्रायः जसो सामनेवालालाई गाउनु पर्छ भनेर भन्नु कहिले पनि भन्दिनँ।
हुन त आफू पनि पनि
हेलो।
देउडा त केही पनि आउँदैन, त्यही पनि दोहोरीतिर गए कसो होला?
हेलो। हजुर, अब ठिकै हो। अब खास गरी यो ग्रुपमा चाहिँ अब लोकदोहोरी गाउनको लागि मनाइ गर्छन् होइन एडमिनहरू।
हजुर।
अब ऊ दानबहादुर खड्का दाइले त चिन्नुहुन्छ सुद्रोका देउडा कलाकारलाई त।
हजुर हजुर एकदमै।
मेन एडमिन चाहिँ उही हुन् होइन। उनले कयौँ टाइम भयो भनिसक्यो यो ग्रुपमा कहिले पनि अब देउडा बाहेक अरू गाउन पाइँदैन भनेर सबैलाई भनिसक्यो। तैपनि हल्का फुल्का अब जसलाई आउँदैन त्यसले गाउन पाइन्छ भन्ने ऊ पनि राखेको छ होइन।
होइन होइन, यस्तो नियम तोड्न त कसैले पनि भएन है, त्यही पनि नियममै चल्नुपर्छ भन्छु म पनि।
हजुर एकदम।
के गाउने हो त भाइ?
उहाँ एडमिन दाइले अब यसमा के हो भने त्यही देउडा समाजमा त त्यही हो, ठाडी भएका देउडा चल्ने हो, अरू बाहेक के पप लोकदेखि चल्दैन क्यारे।
पैया गुड लाग्या बम्बई जाने रेलगाडीका पैया गुडन लाग्या, अब छुट लाग्या पहाडका टाढा काँडा, अब छुट लाग्या। दाइ मलाई लामो चाहिँ आउँदैन है, हल्का यति नै हो मेरो तर्फबाट।
एकदम एकदमै मन पर्यो होइन। म नि अब केही छिनपछि त्यही नै गाउने मन थियो होइन मेरो, त तपाईँले गाइदिनु भयो, एकदमै ठिकै लाग्यो होइन।
हजुरको मनको गाना चोरिदिएँ क्या मैले दाइ है।
मन त्यही केही छिनपछि अर्को साथीले सोध्यो भने त्यही गाना गाउँथ्यो क्या रे।
हजुर।
अब एकदमै खुसी लाग्यो होइन। अनि सरको घर चाहिँ कता पर्यो त फेरि?
हजुर, मेरो घर चाहिँ अब पुर्ख्यौली घर भन्नुपर्छ दाइ, डोटी बगडा हो, पोखरी भन्नुपर्छ।
हजुर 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 हजुर।
अहिले चाहिँ मेरो अहिले चाहिँ फिलहाल बसोबास चाहिँ मेरो कैलालीमा पर्छ, कैलाली लगभग हजुर चौमाला भन्ने ठाउँतिर।
ए तराई। ए हजुर हजुर, एकदमै। अब मेरो माथि अछाम, मेरो माथि अछाम हो होइन, अलि हजुरको डोटीभन्दा अलि माथि अछाम हो, दुई घन्टाको 3 घन्टाको।
अनि हजुरको नि दाइ? हजुर हजुर।
अब खप्तड गाविस नै पर्छ होइन।
ए हजुर हजुर।
अनि त्यस्तै हो, ठिकै छ सर। अब खासै मसँग यति समय ऊ पनि छैन होइन, रातिको टाइममा भित्र मालिकहरू सुतेका छन्। एक दुई साथीहरूसँग हल्का फलासुकाली गर्छु अनि त्यसपछि म अनि जान्छु है। फेरि कुनै दिन अर्को दिन आएपछि अवश्य हजुरलाई गर्छु ल म।
हजुर दादा, हजुर एकदमै एकदम। हजुर दादा, ओके, नमस्ते, गुड नाइट दादा।
है। Night, see you, take care. Chhetri Ram Bhandari सरले कलमी सर भन्नुभएको छ होइन। राम भण्डारी सर हजुरलाई छेत्री सर ल उहाँले एड गर्न चाहन्छु। यदि हजुरहरूसँग फुर्सद छ भने आउनुहोला, आशा छ कल रिसिभ गरिदिनु होला। गीत गाउनुभयो महावीर बोहरा हजुर दर्शन नमस्ते है। हजुर छेत्री सर, दर्शन नमस्ते भनेको के मेरो भोइस सायद आउँदैन कि है। राम छेत्री राम भण्डारी सर, सरी भन्न चाहन्छु, किन भन्दाखेरि सरको भोइस आएन होइन, सायद या त मेरो नेटको कारणले होला, यसको लागि माइन्ड नगरिदिनु होला। निन लागिसक्यो, मेरो म्यासेज हेरिदिनु होला, दिनु न। हजुर एकदमै हेरिरहेको छु होइन हजुरको म्यासेज। अब म्यासेज त्यही यही लेखेको नै त हेरिदिनु, भित्र पर्सनलमा होला भने उहाँ पनि हेर्छ होइन। यदि हजुर मेरो साथी हुनुहुन्छ भने, अब मलाई नै थाहा छैन कति साथीहरू, किन भन्दा 5000 भन्दा माथि साथीहरू छन्, 5000 फेसबुक छन्, 400-500 फलोवरै छन्। त्यही भएर को साथीसँग कुरा गर्छु त्यो पनि खासै थाहा हुँदैन। एकदमै खुसी लाग्यो। त्यसै गरी अब कोही साथीहरू हुनुहुन्छ भने आउनु होला है। रमेश कुमार कलमी सर भन्नुभएको थियो उहाँले। रमेश कुमार सर हल्का हजुरसँग टाइम छ भने आशा छ कल रिसिभ गरिदिनु होला। हजुर दर्शन नमस्ते है।
नमस्ते हजुर।
हजुर कहाँदेखि बोल्नुहुन्छ?
कहाँदेखि? म त मुम्बईदेखि हो हजुर, मुलुन।
ए त्यसो भए मभन्दा अलि तलदेखि म के सर,
कतादेखि हो?
पुनादेखि भन्नु पर्यो।
के छ खबर?
बास एकदमै आरामै छु सर, हजुरहरूको भन्नु।
बस ठिकै छ हजुर, चलिरहेछ भने।
ए यहाँ नि अब बम्बई त अलि पुनै हो, अब घरमा हो, घरमा 24 घन्टाभित्र रहने, भित्रै काम गर्ने हो।
हजुर।
अनि घर चाहिँ कुन ठाउँमा पर्यो सरको?
मेरो त हजुरभन्दा हल्का माथि हो, बाजुरा।
ए बाजुरा हो। अलि बाजुरा त सामने खोला पारी गऱ्यो भने बाजुरा न हो, मेरो मावली घर बाजुरा नै हो।
बाजुरा कुन ठाउँ हो?
काँडा गाविस हो।
ए, काँडा त अलि दूर गयो।
हजुरको भन्दा पऱ्यो होला होइन?
मेरो यता कैलाश मान्डुतिर हो।
ए
हमारो भन्दा
हजुर हजुर, बुझेँ बुझेँ। अनि अब देउडा चाहिँ आफूलाई आउँदैन नि, सामनेवालालाई म खासै भन्दिनँ, किनकि पहिल्यै नै मेरो होइन, म जहिले पनि यो ग्रुपमा लाइभ आयो भने सामने आफूले गान आउँदैन, त्यही भएर सामनेवालालाई गाइदिनु पऱ्यो भन्दिनँ। अब सामनेवालाको चोइस हुनुपर्छ, गायो भने ठिकै छ, गाएन भने भलाकुसाली गरेर जाने हो त्यो।
खासै मलाई पनि देउडा त आउँदैन सर।
तैपनि हल्का ऊ हेर्नेवालाको मन चित्त बुझाउनको लागि गरिदिने भए गरिदियो त।
हेर्नेवाला मन भन्दाखेरि घन्का दिउँ त एउटा।
सुरु गरिदिनु होला है एकदमै खुसीले।
देउडा भन्दाखेरि कस्तो ठाडी भाका कि अरू पनि चल्छ?
ठाडी भएका पनि चल्छ, अब देउडा भने पनि जस्तो हजुरको इच्छा होइन, दुइटै चल्छ यसमा।
फुल फुली ओइलान लाग्यो धनगढी पश्चिम नेपाल, बगैँचाका माली धन्य तेरो माया जाल, भेट हुनु मुस्किलै भयो धनगढी पश्चिम नेपाल, जिउ झुराउनु खाली धन्य तेरो माया जाल। बस हजुर यति नै हो।
एकदमै एकदमै खुसी लाग्यो होइन। हजुर हेर्ने दर्शकहरूको चित्त बुझाउनु पर्छ होइन। अब मलाई चाहिँ खासै आउँदैन होइन, अब त्यही भएर म चाहिँ गाउन सक्दिनँ। अब किन भन्दाखेरि अब
हजुरले पनि त एउटा सुनाइदिनु पऱ्यो।
मन चाहिँ पर्छ होइन, एकदमै देउडा मन पर्छ, तर आफूलाई गाउन चाहिँ आउँदैन होइन।
एउटा सुनाइदिनु ठाडी, हजुरको ठाडी मन पऱ्यो।
ठाडी भएका त हो र त, अब आफूलाई पनि तलबाट केही आउँदैन क्या अरे, नआयो भने कसरी गाउनु सर?
साथी छन् होइन, साथीले मन परेको छ।
हजुर।
मेरो साथी छन् यता,
हजुर हजुर, दर्शन नमस्ते सर हजुरलाई पनि है।
उनलाई ठाडी मन परेको छ क्या हजुरको।
ए नमस्ते हजुर, आरामै हुनुहुन्छ? अहिले सन्चै छु भन्नुभएको छ होइन, गोर्खा नेपाली छ। हजुर हजुर, एकदमै आरामै छु हजुरहरूको माया होइन, र यो सबै साथीहरूमा एकदमै। अब आफूले चाहिँ गाना चाहिँ अब खासै त्यसो ठाडी भएको अनि मनमा केही सोचेर आएको छैन, अब अगाडि पछाडि सोचेन, सामने त्यति बेला आउँदैन क्यारे होइन।
हजुर हजुर। नेपाल क्या भाव लाग्यो बम्बईका साडीको, आजभोलि हेरालो को छ मेरा फुल भाडीको, त्यस्तै त्यस्तै भन्न आउँदछ हजुर, त्यस्तो लय आउँदैन।
अब यहाँ पनि त्यस्तै हो, अब आफूलाई आउँदैन नि त्यही भएर तै पनि हल्का ठाडो हिसाबले हल्का ठेको टुप्पाको गरिदिन्छु ल।
हजुर हजुर।
नोकरी गर्दैछौ मैना बम्बई तली पुना, मेरो माया राखिराख्या कलेजीका कुना भन्नु पर्यो होइन। अब खासै आउँदैन सर होइन,
हजुर हजुर।
तै पनि खुसी लाग्यो सर होइन। अब एकछिन अब छुट्टिनु पऱ्यो, किन भन्दाखेरि एक दुईजनालाई लिएर मेरोमा नि खासै टाइम छैन, भित्रमा सुतेका छन् सबै होइन।
हजुर हजुर।
फेरि हजुर अर्को पटक आयो भने अब यतिखेर रमेश कुमार सर आउनुभएको थियो हाल बम्बईदेखि र डोटी घर हुनु भन्दै हुनुहुन्थ्यो। विकल्प विष्ट नाइस दादा भन्नुभएको छ, एकदमै धन्यवाद है। अब सायद दाइ त भनेन, कान्छे भाइ नै होला होइन, तै पनि खुसी लाग्यो, धन्यवाद। त्यसैको साथमा अब कल चाहिँ कसलाई गर्नु पर्यो, कोही साथीहरू छ जो कुरा गर्ने? महावीर बोरा गीत गाउनु भन्नुभएको थियो, गीत चाहिँ अब आउँदैन सर, के अरे गीत गाउन आए पो गाउनु, नआए पो कहाँबाट। वाह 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 नाइस सर भन्नुभएको छ होइन लालबहादुर थापा सरले, एकदमै धन्यवाद सर।
हेलो।
हजुर दर्शन नमस्ते सर, एसबी लभली विष्ट सर।
हजुर हजुर, नमस्कार नमस्कार।
ल ल, एकदमै भुवन दाल भन्दा तल छैन सर है।
ओहो सर, त्यसो चाहिँ लास्टै त नहोला है।
होइन यस्तो मलाई लाग्यो कि सामने हेर्दाखेरिमा अब बाल पनि त्यही हिसाबको होइन, अलि फेस पनि त्यस्तै लाग्यो कि त्यही भएर भनेको।
अनि ए भुवन दाल त नहोला, अब भुवन दालको जस्तो त नहोला है। अनि हजुरको घर कहाँ हो?
नै सेम लाग्यो कि त्यही भएर। मेरो अछाम हो सर।
हो, ल ठिकै छ हजुर।
हजुर,
ए अछाम कुन ठाउँ हो?
अछाम माथि खप्तड हो सर।
अछाम कुन ठाउँ हो?
माथि खप्तड के खप्तड सालपटन।
ए खप्तड, मेरो पनि अछाम कमल बजार हो।
ए कमल बजार हो।
मेरो पनि त्यो कमल बजारतिर हो सर।
हजुर हजुर, ए कमल बजार मार्केटमा त गएको छु त घुम्न।
हेलो।
हेलो, मेरो आवाज आइरहेको छैन?
अनि अरू सन्चै हुनुहुन्छ? कहाँ हो, कुन ठाउँ हुनुहुन्छ?
म चाहिँ यतिखेर पुना महाराष्ट्रदेखि भन्नु पर्यो सर।
आवाज आयो? ए हजुर हो।
हजुर हजुर,
अनि अरू आरामै हुनुहुन्छ?
एकदमै हजुरहरूको माया ममताले। अब केही भलाकुसालीको लागि केही फुकाउने भए गाँठो खुसालो फुकाउने भए फुकाइल्याएर।
ओ त्यो ठाडी बागा त गाउने हो, तर अहिले अलिकता एउटा मान्छे छन् कि त्यही भएर अलिकता गाउनु अलिकता अप्ठ्यारो लाग्दछ र शरम लाग्छ।
नै एकदमै
नेपाली किन रुन लाग्यो भन्न के।
हुन्छ हुन्छ, बुझिन्छ कोही नै हुन्छ कहिलेकाहीँ त्यस्तो। अब त्यहाँ मान्छेहरू बाहिरको भयो भने हुन्छ, त्यसको लागि केही पनि मान्नु पर्दैन।
अँ
ठिकै लाग्यो सर। अनि अहिले यतिखेर कहाँ हुनुहुन्छ?
अँ अँ त्यो हो। अरू म सुरत छु हजुर।
ए सुरत छ, म पुना छु सर अहिले।
ए, त्यही पनि अब एउटा गीत गाइदिउला त अलिअलि स्वर छैन क्या अलिकता, अब खालि अब मनोरञ्जन क्या रातिको समयमा हल्का हल्का है। के गीत गाउँछ हो?
हुन्छ हुन्छ, ल ल सुरु गर्नु। जे हजुरको इच्छा ठाडी भए, जे हजुरको इच्छा ठाडी भएका हो दोहोरी।
के गीत गाउँछ भने ठाडीमा
हजुर सर, दोहोरी चाहिँ यो ग्रुपमा पाइँदैन होइन, किन भन्दा एडमिनले मना गर्छन् होइन।
ए अरे यार, त्यो त हो, फेरि बिर्सियो त बुढो ठाडी ट्याक्कै।
फोनमा एक्लै कोही बेला गाउने मन लाग्छ कि मान्छे मुनि गाउन सरम लाग्छ यार।
त्यस्तै हो, सेम हो। त्यही भएर म पनि कहिले पनि सामनेवालालाई गाउनु पर्छ भनेर भन्दिनँ, किनकि आफूले आउँदैन सामनेवालालाई किन भन्ने भनेर कहिले पनि भन्दिनँ कि।
अब एउटा हे औल पाती टुसाई लेख पाती जुब जुपानी, हे मेरा दुःख उसै रोपे खेती पिएला भइगे। यति गाइदिउँ सर, अब छैन सर।
फेरि भुवन दाहाल दाईको गाना गाउनु भयो कि ल भन्नु त।
तपाईँले पहिल्यै त्यही भन्नुभयो त, अनि मैले गाउनु पर्ने बाध्यता भयो, बुझ्नुभयो कि नै?
त्यही भएर मैले सोच्दै थिएँ कि त्यो एकदमै खुसी लाग्यो सर होइन,
अब तपाईँले पहिल्यै भुवन दाहाल भन्नुभयो, त्यही भएर अलिकति अब भुवन दाहालकै गाइदियो भनेर गाएको सर।
एकदमै खुसी लाग्यो होइन। दशरथ रावल नाइस दाई भन्नुभएको छ, एकदमै धन्यवाद भाइ होइन।
अनि तपाईँको यहाँ अहिले गाउने हो होइन, अहिले म पनि यता बाहिर बजारमा हिँड्न छु क्या रोडमा, त्यही भएर अलिकति हेर न लाइट साइट रोड चालु छ, त्यही भएर अलिक यो मान्छे किन गुनगुनाइरहेको छ भनेर न, त्यही भएर हो क्या।
एकदम नै ठिकै हो त्यो पनि होइन, हजुरको भनाइ पनि ठिकै हो, बाहिर गए त्यस्तै हुन्छ होइन।
हजुर।
एकदमै रमाइलो लाग्यो होइन सरसँग।
ल त हुन्छ।
हजुर हजुर, एकदमै हजुरसँग कुरा गरेर एकदमै खुसी लाग्यो। हस् त, राम्रो, good night, see you, be take care भन्न चाहन्छु। यतिखेर कुरा गरेको थियो एसबी लभली विष्ट सर, हाल सुरतदेखि कमल बजार अछामदेखि घर भन्नुभएको थियो। एकदमै खुसी लाग्यो, उहाँले रमझम गरेर पुरै हँसाइदियो, खुसी लाग्यो एकदमै। त्यसैको साथमा अहिले चाहिँ अब धेरै छ, म कसैलाई लिन सक्दिनँ, एकजना साथीलाई कसैलाई लिन सक्छु। कोही साथीहरू छ भने भन्नु, म चाहिँ उठाउँ, कल गर्छु होइन। मसँग पनि धेरै समय छैन, अब भित्र अरू पनि मालिकहरू पनि सुतिसके, अब आफूसँग पनि त्यसै खास टाइम छैन। त्यसैको लागि दाइ एउटा गीत गाउन दा भन्नुभएछ। अब मलाई चाहिँ गीत गाउन त आउँदैन होइन, अब खास गरी गीत पनि गाउन आउँदैन। कहिले गोठालो लाग्यो भए त गीत आउनु, गोठालै लागेन कहाँबाट गीत आउनु, त्यो ठाडी भएका देउडा गीत गोठालो घोँसालो लाग्यो पो गाउँथ्यो, आउँदो त नलागे कहाँबाट आउनु। बादल पनेरू हाय हजुर भन्नुभएको छ। हजुर सर दर्शन नमस्ते भन्न चाहन्छु है। यतिखेरको बसाइमा अब मलाई चाहिँ आउँदैन होइन, अब गीत चाहिँ आउँदैन, अब गीत नआयो भने कसरी गीत गाउनु होइन। त्यसैको साथमा म चाहिँ अहिले छुट्टिन चाहन्छु सबै साथीहरूको माझमा। हस् त, गुड नाइट भन्न चाहन्छु। Bye bye, be take care all of you. So next time आउँछु, पक्का नै मजा गर्छु। अहिलेको लागि मलाई छुट्टी दिनु होला। हस् त, धन्यवाद, बाई बाई।